नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज देशभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। 50 दिनदेखि प्रहरी हिरासतमा रहेका राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्चका न्यायाधीशद्वय कुमार चुडाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले शुक्रबार उनलाई थुनामुक्त गर्ने आदेश दिएको हो। उनलाई कानुन व्यवसायीको रोहबरमा थुनामुक्त गरिएको छ। गत 15 चैतमा राजावादीहरूको काठमाडौँको तीनकुनेमा गरेको प्रदर्शन हिंसात्मक भएपछि प्रहरीले हिंसा भड्काउन संलग्न रहेको भन्दै सोही दिन बेलुका पक्राउ गरेको थियो। त्यसयता उनी हिरासतमा थिए। उनलाई प्रहरीले 8 पटकसम्म म्याद थप गरेर हिरासतमा राखेको थियो। रक्षामन्त्री मानवीर राईले संयुक्त राष्ट्र सङ्घका शान्ति मिसनहरूमा आगामी दिनमा 10,000 शान्ति सैनिक खटाउन नेपाल तयार रहेको बताएका छन्। जर्मनीको बर्लिनमा वैशाख 30 र 31 गते भएको युएन पिस किपिङ मिनिस्टरियल 2025मा उनले उक्त प्रतिबद्धता जनाएका हुन्। उक्त सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै रक्षामन्त्री राई सहभागी भएका हुन्। सम्मेलनमा 80 भन्दा बढी देशका रक्षा तथा परराष्ट्र मन्त्रीहरूको सहभागिता रहेको थियो। उक्त उच्चस्तरीय सम्मेलनमा मन्त्री राईले नेपालको तर्फबाट मन्तव्य राख्दै संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनहरूले विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति, सुरक्षा र मानवीय सहायताहरू सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको बताए। हाल विभिन्न 11वटा शान्ति मिसनहरूमा 6000 भन्दा बढी नेपाली शान्ति सैनिक खटिएको उनले बताए। शान्ति सेना खटाउने मुलुकहरूमा नेपाल हाल पहिलो स्थानमा रहेको उनले जनाए। उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको निवेदन हेर्दा हेर्दैमा राखेर सुनवाई अघि बढाएको छ। शुक्रबार मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन राईको इजलासले हेर्दा हेर्दैमा राखेको निवेदनको सुनवाई भइरहेको लामिछाने र जोशीलाई सूचना दिन पनि आदेश गरेको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारीको ठगी अभियोगमा कास्की जिल्ला अदालतले लामिछानेसँग 65 लाख र जोशीसँग 88 लाख धरौटी माग गरी धरौटी तारिखको आदेश गरेको थियो। उक्त आदेश विरुद्ध आफूलाई साधारण तारिखमा राख्नुपर्ने भन्दै लामिछाने र जोशी सहितले उच्च अदालत पोखरामा जिल्लाको बेरितको आदेश बदरको माग लिएर निवेदन दर्ता गराएका थिए। सरकारी वकिलले भने जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउन आदेश माग गर्दै निवेदन दिएको छ। उच्च अदालत पाटनले नियम बमोजिम राखिएको डिजिटल बोर्डहरू जबरजस्ती नहटाउन काठमाडौँ महानगरपालिकालाई अन्तरिम आदेश दिएको छ। काठमाडौँ महानगर प्रहरीका प्रमुख राजुनाथ पाण्डेले गुण्डागर्दी शैलीमा विभिन्न ठाउँमा राखिएका डिजिटल बोर्ड हटाएको भन्दै व्यवसायीले उच्च अदालतमा रिट दायर गरेका थिए। उच्च अदालत पाटनका न्यायाधीश लेखनाथ पौडेल र हेमन्त रावलको संयुक्त इजलासले शुक्रबार महानगरपालिकालाई अन्तर्कालीन अन्तरिम आदेश जारी गर्दै एसटीआर एडभर्टाइज लगायत निवेदकले सञ्चालन गरेको डिजिटल बोर्ड यथावत सञ्चालन गर्न दिन भनेको हो। व्यवसायीले महानगर प्रहरीको गुण्डागर्दी विरुद्ध सिडिओलाई समेत लिखित निवेदन दिएर गुहारेका छन्। धुलीखेल अस्पतालमा ट्रामा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापानले 57 करोड 30 लाख येन थप अनुदान दिने भएको छ। यस सम्बन्धी सहमति पत्रमा नेपाल र जापानबीच शुक्रबार हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र नेपालका लागि जापानका राजदूत माएडा तोरुले सहमति पत्रमा हस्ताक्षर गरे। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र जापानका परराष्ट्र मामिलाका उपमन्त्री इकुइना आकीको उपस्थितिमा सहमति पत्रमा हस्ताक्षर भएको हो। यसअघि सन् 2023 अक्टोबरमा जापान सरकारसँग यो परियोजनाको कार्यान्वयनका लागि 3 अर्ब 29 करोड 60 लाख येन अनुदान दिने सम्झौता भएको थियो। सुनको बुद्धको मूर्ति सस्तोमा दिने भन्दै दुईजनाबाट 21 लाख रुपियाँ लिएर फरार भएका एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा शङ्खसभाको धर्मदेवी नगरपालिका 3 बाइसजोरे बस्ने 49 वर्षीय काशीनाथ पौडेल छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। सस्तोमा सुनको बुद्धको मूर्ति दिन्छु भन्दै गत 8 मङ्सिरमा भक्तपुर बस्ने प्रेमकुमार विकबाट 10 लाख र काठमाडौँ न्यु रोड बस्ने राजकुमार विकबाट 11,85,000 रुपियाँ लिएर उनी फरार भएको प्रहरीले बताएको छ। बिहिबार पक्राउ परेका उनलाई अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको छ। पहिलो सेमिफाइनलमा बङ्गलादेशसँग 2-1 ले पराजित भएसँगै साफ अन्डर-19 च्याम्पियनसिपमा नेपालको यात्रा टुङ्गिएको छ। शुक्रबार भारतको अरुणाञ्चल प्रदेशमा सम्पन्न खेलमा बङ्गलादेशलाई जित दिलाउन आशिकुर रहमान र कप्तान नजमुल हुडा फैसलले गोल गरे। नेपालका सुजल डङ्गोलले एक गोल फर्काए पनि नेपालको हार टार्न सकेनन्। खेलमा तिनै गोल दोस्रो हाफमा भएको हो। 73औं मिनेटमा आशिकुरको गोलमा बङ्गलादेशले अग्रता बनाएको थियो। यो सँगै बङ्गलादेशले फाइनलमा स्थान बनाउँदा नेपाल भने प्रतियोगिताबाट बाहिरिएको छ। बङ्गलादेश प्रतियोगिताको साबिक विजेता समेत हो।
कारको ठक्करबाट काठमाडौँको मध्य बानेश्वरमा एक बालकको मृत्यु भएको छ। कारको ठक्करबाट 3 वर्षका बालक शिवांश झाको मृत्यु भएको काठमाडौँ प्रहरीका एसपी अपिलराज बोहराले जानकारी दिए। बानेश्वर नजिकैको कत्यानी चोकबाट भीमसेन गोलातर्फ जाँदै गरेको बाप र 131 च 9563 नम्बरको कारले ठक्कर दिँदा बालकको मृत्यु भएको हो। कारले ठक्कर दिँदा टाउकोमा गम्भीर चोट लागेका बालक झाको उपचारका क्रममा केएमसी अस्पतालमा मृत्यु भएको हो। कार चालक काठमाडौँ महानगरपालिका 31 का 55 वर्षीय रमेश कुमार श्रेष्ठ प्रहरी नियन्त्रणमा छन्। मृतक बालकका बुवा आलोक कुमार लामो समयदेखि बानेश्वरमा डेरा गरी बस्दै आएका छन्। प्रहरीले चोरीमा संलग्न 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा तनहु शुक्लागण्डकी नगरपालिका 10 साङ्खे घर भएका 26 वर्षीय कटप्पा भनिने सुभाष विक, उनकै ठुलो बुवाको छोरा 23 वर्षीय विमल विक छन्। यस्तै सुभाषका मामा पोखरा महानगरपालिका 10 गौरी मार्ग बस्ने 53 वर्षीय दुर्गा बहादुर थापा, सुभाषकै फुपूका छोराहरू 22 वर्षीय गणेश सुनार तथा 33 वर्षीय सुरेश विक छन्। प्रहरीले उनीहरूको साथबाट करिब 12 तोला 8 लाल बराबरको सुनका विभिन्न गरगहना र करिब 24 तोला चाँदीका गहना एवं चोरीमा प्रयोग भएका मोटरसाइकल र स्कुटर समेत बरामद गरेको कास्की प्रहरीका प्रवक्ता डीएसपी हरि बहादुर बस्नेतले जानकारी दिए। मेची महाकाली अभियानको सिलसिलामा डडेलधुरा पुगेका ओलीले मोबाइल मार्फत देउवाकै गृह जिल्ला पुगेर फोनमा कुराकानी गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई फोन गरेका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानका लागि देउवाको गृह जिल्ला डडेलधुरा पुगेका प्रचण्डले देउवालाई फोन गरेका हुन्। प्रेस सेन्टर डडेलधुराले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रचण्डले देउवासँग कुराकानी भएको बताए। उनले फोन वार्तामा थप के कुराकानी भयो भने खुलाएका छैनन्। उनले काङ्ग्रेसका पुराना नेताहरूसहित अन्य राजनैतिक दलका नेताहरूसँग पनि कुराकानी भएको सुनाएका छन्। जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्य अवधारणामा केन्द्रित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन सगरमाथा संवाद सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज आयोजित विशेष समारोहमा संवादको समुद्घाटन गरेका छन्। समारोहमा स्वदेशी र विदेशी गरी 350 जना भन्दा बढी विशिष्ट व्यक्तिको सहभागिता छ। समारोहमा परराष्ट्र मन्त्री एवं संवाद व्यवस्थापन समितिका संयोजक डाक्टर आर्जु राणा देउवाले विशिष्ट अतिथिको स्वागत गरेकी छन्। समारोहमा विशिष्ट अतिथिहरूले सम्बोधन गर्ने क्रम जारी छ। आइतबारसम्म सञ्चालन हुने संवादमा उद्घाटन समारोहपछि विषयगत एवं समानान्तर सत्रको सञ्चालन हुनेछ। हिजो मध्यरातदेखि गाजामा इजरायलले गरेको हवाई आक्रमणमा परेर अहिलेसम्म 114 जनाले ज्यान गुमाएका छन्। दक्षिणी गाजाको खान युनिस सहरमा कम्तीमा 9 अलग अलग ठाउँमा आक्रमण भएको हमासले सञ्चालन गरेको नागरिक रक्षा एजेन्सी र उद्धारकर्मीहरूले बताएका छन्। इजरायलले 10 हप्तादेखि गाजामा राहत सामग्री प्रवेशमा प्रतिबन्ध लगाएर हवाई आक्रमणलाई पनि तीव्रता दिएको बीबीसीले जनाएको छ। इजरायलले गाजामा पत्रकारहरूको प्रवेशमा पनि प्रतिबन्ध लगाएको छ। गाजामा बालबालिकाहरू खान नपाएर छटपटाइरहेका छन् भने उनीहरूलाई खुवाउन केही पनि नभएकाले महिलाहरू पीरमा रहेको खबर उल्लेख छ। इजरायल र हमासबीच सन् 2023 को अक्टोबर 7 मा युद्ध सुरु भएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग टर्कीमा भेट्ने प्रस्ताव अस्वीकार गरेका छन्। पुटिनले शान्तिवार्ताका लागि आफ्नो तल्लो तहको प्रतिनिधि मण्डल पठाएका छन्। यसको प्रतिक्रियामा युक्रेनले आफ्नो रक्षा मन्त्री ओलेक्सी रेज्निकोभको नेतृत्वमा टोली पठाएको छ। यो वार्ता सन् 2022 मार्च पछिको पहिलो प्रत्यक्ष छलफल हुने समाचार संस्था रोयटर्सले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुटिनसँग आफ्नो भेट नभएसम्म वार्तामा कुनै प्रगति नहुने बताएका छन्। नेपाली राजदूतावास साउदी अरेबियाले स्थानीय जुबेल स्थित सन्दान इन्टरनेसनल कम्पनीमा कामविहीन भएका नेपाली कामदारलाई स्वदेश फर्काउनका लागि आवश्यक पहल थालेको छ। रोजगारदाता कम्पनी टाँट पल्टिने अवस्थामा पुगेपछि कामविहीन भएका 469 नेपाली नागरिकमध्ये केहीले तलब भत्ता उपलब्ध गराउन र नेपाल फिर्ता तथा अन्य कम्पनीमा स्थानान्तरणका लागि पहल गरिदिन अनुरोध गरेका थिए। साउदी अरबबाट नेपाल जान इच्छुक नेपाली श्रमिकलाई तत्काल बहिर्गमन भिजा जारी गरिदिन अनुरोध गर्दै आवश्यक पहल गरिसकिएको दूतावासले जनाएको छ। समस्यामा परेका नेपाली नागरिकलाई धैर्यताका साथ रहन तथा खाना र आवास सम्बन्धी समस्या परेमा राजदूतावासमा सम्पर्क गर्न भनिएको छ। नेपाली महिला क्रिकेट टोली आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको सुपर थ्रीमा प्रवेश गरेको छ। शुक्रबार हङकङ र बहराइन बीचको खेल वर्षाले रद्द भएपछि नेपाल र हङकङको समान 5-5 अङ्क भए पनि नेपालले बढी जित निकालेका आधारमा अघि बढेको हो। नेपालको 4 खेलमा 2 जित 1 हार र 1 नतिजाविहीन हुँदा 5 अङ्क जोडेको थियो भने हङकङको 4 खेलमा 1 जित र 3 नतिजाविहीन हुँदा 5 अङ्क भएको थियो। 9 टोली सहभागी प्रतियोगितामा 3 समूहमा रहेका 3-3 टोलीबाट शीर्ष टोली सुपर थ्रीमा पुगेका छन्। त्यहाँबाट एक अर्कासँग खेल पश्चात शीर्ष 2 टोली विश्वकप ग्लोबल छनौटमा पुग्नेछन्। नेपालले अब सुपर थ्रीमा बलियो टोली युएई र थाइल्यान्डसँग खेल्नेछ। हवस् त आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।